20 दिनभन्दा अगाडि हामीसित बाँकेमा कुनै पनि पोजिटिभ केसहरूमा चाहिँ सिम्टम देखिएको थिएन र अहिलेको अवस्था हेर्ने हो भनेपछि चिन्ह लक्षण देखिएको केसको सङ्ख्या अहिले हामीसित 45 जना चिन्ह लक्षण देखिएको केस छ। त्यसमा चाहिँ दुईटा अलि सिभियर प्रकारको छ, जसमा चाहिँ हाम्रो जिल्लाको वरिष्ठ व्यक्तित्वहरू पनि हुनुहुन्छ र चाहिँ त्यस्तै गरेर 3वटा केसहरू चाहिँ माइल्ड प्रकारको छ र 38वटा के अरे 5वटा केसहरू र 38वटा केसहरू चाहिँ सामान्य प्रकारको छ। र अहिलेको अवस्थामा बिरामी आयो पोजिटिभ, मोबाइल स्विच अफ गरिदिन्छ। अहिले मात्रै सिटी प्यालेसबाट एकजना बिरामी भर्खरै 1 घन्टा भयो भागिदियो। सिटीको प्रमुख प्रशासकीय अधिकृतज्यू उहाँ चाहिँ आइसोलेसनमा आउन चाहनु भएन। उहाँको 2 दिनपछि उहाँको परिवारमा टेस्ट गर्दाखेरि दुईटा पोजिटिभ देखियो। त्यस्तै गरेर यहाँको वरिष्ठ सङ्गीतकारज्यू पनि हुनुहुँदो रहेछ, पत्रकारज्यू पनि हुनुहुँदो रहेछ। उहाँले पहिले चाहिँ पोजिटिभ केस भयो भनेर बताउनु भएन, फेरि हामीले रिचेक गऱ्यौँ। त्यसपछि रिचेक गरेर उहाँलाई लग्यौँ, ओके त्यसपछि भन्नुभयो। त्यसपछिको फ्यामिलीमा गर्दाखेरि उहाँको दुईटा फ्यामिली पोजिटिभ भयो। भन्नाले कम्युनिटीमा यदि पोजिटिभ केस भयो भनेपछि कम्युनिटीका व्यक्तिलाई, घर परिवारलाई र अरूलाई सार्छ, यो 100% हो। त्यही भएर हामीले प्रदेश नम्बर 5मा, प्रदेश नम्बर 5को मुख्यमन्त्रीज्यू, प्रमुख यो सामाजिक विकास मन्त्रीज्यूबाटै के कुरा भएको छ भनेपछि सकेसम्म होम आइसोलेसनलाई चाहिँ प्रायोरिटाइज नगर्ने हो। एम्बुलेन्स पनि जान नमान्ने अवस्था छ। क्लियर केसहरूमा चाहिँ प्लाज्मा दिने, त्यो निको भइसकेको व्यक्तिको प्लाज्मा दियो भनेपछि त्यसको एन्टिबडीले रोग सन्चो हुन्छ भन्दैछ। त्यसमा हामी आजबाट लागेका छौँ। त्यसले गर्दाखेरि हजुरहरूले पोजिटिभ केस कम्युनिटीमा सन्चो भएर गएको छ भनेपछि 28 दिनको पिरियड पछि उसले चाहिँ ब्लड डोनेसन गर्नको लागि हजुरहरूले सहजीकरण गर्नुपर्ने हुन्छ। यो हाम्रो पोजिटिभ केसहरूलाई म्यानेजमेन्ट गर्नुपर्नेछ र गाइडलाइन अनुसार हामीले यहाँ के देखिएको छ भनेपछि घर घर निको भएकाहरूलाई सम्मान गर्ने, फुलमाला लगाउने, अनि तपाईँको उहाँहरूलाई यो सेनिटरी किट बाँड्ने अवस्थाभन्दा अलिकति छ भने बाँडौँ, तर चाहिँ पहिलो के चाहिँ अब सिम्टोमेटिक केसहरूलाई दिउँ। हामीसित 200 रिसोर्स कम छ। उहाँहरूलाई एउटा बिरामी आइसोलेसनमा आइसकेपछि उहाँहरूलाई अनिवार्य रूपमा एउटा डिजिटल थर्मोमिटर चाहिन्छ र यी सिम्टोमेटिक केसहरूलाई दुईटा कुरा अत्यावश्यक हुन्छ। सिम्टम देखिएका जुन अहिले हामीसित 45वटा केसहरू छ, उहाँहरूलाई जुनसुकै बेला अक्सिजन चाहिन सक्छ।